त्यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रतिकूल मौसमका कारणले गर्दाखेरि यहाँ धेरै नेता साथीहरू हुँदाहुँदै पनि उहाँहरूले आफ्नो मन्तव्य राख्न पाउनु भएन। तथापि आगामी दिनमा यो आज मात्रै नभएर आगामी दिनमा पनि 15 गतेसम्म सञ्चालन हुने हुँदाखेरि आगामी दिनमा यहाँहरूले आफ्ना भनाइ विश्वास छ र यो महोत्सवको 15 गतेसम्म सञ्चालन हुने महोत्सवको पूर्ण सफलताको कामना गर्न चाहन्छु। यहाँ पूर्ववक्ता साथीहरूले जुन कुरा उठान गर्नुभएको छ, यसको मुख्य गरेर यो खेल मैदानको कुरालाई निकै चासोका साथ उठान गर्नुभएको छ। यो खेल मैदान निर्माणको क्रममा यहाँ तपाईँले निर्वाह गर्नुभएको जुन भूमिका छ, जुन योगदान छ, त्यसलाई कदर गर्दछु र गल्याङ नगरपालिकाका प्रमुखजीले गुरु प्रसाद भट्टराईले जुन चाहिने यहाँ यो निर्माणको क्रममा पुर्याउनु भएको योगदान छ, त्यसप्रति पनि म उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आगामी दिनमा यो खेल मैदानको स्तर उन्नति गर्ने सन्दर्भमा प्राथमिकतामा राखेर म सकेसम्म नबोल्ने मान्छे हुँ, यस्तो गरिदिन्छु यो गरिदिन्छु भनेर गर्ने भनेर तैपनि यहाँ कुरो उठिहाल्यो। कुरो उठिसकेपछि यो आगामी एकदम नजिक आइरहेको छ बजेट विनियोजनको सन्दर्भ पनि। त्यस कारणले गर्दाखेरि आउने यो बजेट विनियोजनको क्रममा यो गल्याङ, तल्लो गल्याङ खेल मैदानको स्तर उन्नतिको लागि मैले जसरी तपाईँहरूले भन्नुभएको छ त्यसै गरेर प्राथमिकता राखेर बजेट विनियोजनलाई अगाडि बढाउनेछु। फेरि यो सकेसम्म धेरै नबोल्ने बानी छ मेरो, तर खुरुखुरु काम गरेर नबोल्ने, सकेसम्म काम गरेर देखाउँदै जाने हो, नबोल्ने भन्ने नै हो। यहाँले देखिराख्नु भएकै छ, काम गर्दै गएकै छु। यो तल्लो गल्याङको यो पुलबाट यहाँ पारी पारी त बरु काम भइराखेकै छ, काम गरिराखेकै छ, तपाईँले देख्नु भएकै छ। तर यो तल्लो गल्याङको पुलबाट माथिल्लो गल्याङ हुँदै लल्याङसम्म यहाँ हाम्रो चाहिँ वडा अध्यक्ष 3 नम्बर वडा अध्यक्ष कृष्णजीले पनि पहिला पनि भन्नुभएको थियो, गुरु भट्टराईले त मलाई घोच्या घोचै गर्नुहुन्छ, यो हुँदै भएन दाइ भन्नुहुन्छ उहाँले। त्यसैले यो तल्लो गल्याङको पुल यही पुलबाट माथिल्लो गल्याङ भएर लल्याङसम्म त्यो बाटो साह्रै साँघुरो पनि साह्रै सानो भएको कारणले गर्दा यो साह्रै भएन भन्ने कुरो गुनासो आइराखेका कारणले गर्दाखेरि त्यसलाई पनि मैले एकदमै प्राथमिकतामा राखेर अगाडि बढाउँछु। यही वर्षमा, यो आर्थिक वर्षमा अगाडि बढाउने नै छु। र अहिले पनि काम भइरहेको, अहिले पनि बजेट केही व्यवस्था भइराखेको छ, त्यसलाई अझै सम्पन्न गर्न लागि आगामी दिनमा बजेट व्यवस्थापन गर्नको लागि अब विभिन्न ठाउँमा काम भइराखेकै छ। तपाईँको चाहे बाटोघाटोको कुराहरू होस्, चाहे नि यो चाहे यो आँधी खोला चाहिँ नि यो त्यो चाहिँ नियन्त्रण गर्ने सन्दर्भ किन नहुन्, चाहे बाटाघाटाहरूको सन्दर्भमा तपाईँलाई अब मैले भनिरहनै पर्छ भन्ने मलाई लाग्दैन, तर धेरै ठाउँमा कामहरू भइराखेकै अवस्था रहेको छ अहिले पनि। जस्तै यो चाहिँ नि बाटोघाटोकै कुरा गर्दाखेरि यो गल्याङबाट यो कुरुम्चे जाने, मोहनडाँडा कुरुम्चे भएर मोहनडाँडा जाने बाटोको सन्दर्भ पनि बजेट विनियोजन भएर पहिला पनि काम भएकै हो। अब अझै त्यसलाई पूर्णता दिनका लागि अझै राम्रोसँग काम गर्ने नै हो। गल्याङ स्यालबास जोगी मारको कुरा भन्नुहोस् अथवा तिन्दोबाटे बकवादी साङ्लिया चाहिने मैदानको कुरा किन होस्, यी सबै कामहरू अगाडि बढिरहेका छन्, यसलाई सम्पन्न गर्ने नै हो। त्यस कारणले गर्दाखेरि यी सानातिना बाटा अथवा ठुला बाटा, छोटा दूरीको लामो दूरीको सडकहरू चाहिँ बनाउँदै जाने हो। यहाँ गल्याङ बृहत खानेपानी परियोजना पनि अगाडि बढिरहेकै छ। उहाँ गुरुप्रसाद भट्टराई जस्तो एउटा मेयर इनर्जेटिक नगर प्रमुख हुनुहुन्छ। उहाँले चाहिँ नि यहाँ साथीहरूलाई पनि यो थाहा भइदिए राम्रै हुन्छ। उहाँले चाहिँ नि कहाँ हो गुरु भाइ भन्दाखेरि फलाना मन्त्रालय, दाइ यो फलाना मन्त्रालय भनिदिनु पर्यो भन्दा अरू केही काम लिएर आउनुहुन्न उहाँले। एकदम बेफुर्सद मान्छे, काठमाडौँ आयो कि फोन गरिहाल्नुहुन्छ, ल फलाना मन्त्रीलाई भनिदिनु पर्यो, फलाना मन्त्री कहाँ छु, म अहिले त्यहाँ भेट्न जाँदैछु, त्यहाँ भनिदिनु पर्यो भनेर हरेक कुरामा यस्तो इनर्जेटिक एउटा मेयर एकातिर छँदै हुनुहुन्छ। उहाँले मलाई त्यसमाथि मलाई भन्या भने गर्नुहुन्छ, फेरि यो गर्नुहोस् यो गर्नुहोस् भनेर उहाँले एकदमै अगाडि बढाइ हुने काममा उहाँले चाहिँ नि साथ सहयोग गरिरहनु भएको छ। उहाँ आफै काम गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि पनि यो बृहत खानेपानी योजना पनि अब यसलाई पनि हामीले छिटै सम्पन्न गरेर लिएर जान्छौँ। बस पार्कको सन्दर्भमा पनि चाहिँ यसलाई पनि अगाडि बढाएर सम्पन्न गर्ने क्रममा जान्छौँ। त्यस कारणले गर्दाखेरि यी यावत कुराहरूलाई चाहिँ अगाडि बढाउने कुरा, शिक्षा स्वास्थ्य कुरा, कृषि उत्पादनको कुराहरूमा धेरै कुरा लामो गर्न आवश्यक छ भन्ने मलाई लाग्दैन। गुरु भट्टराईले नै सबै कुरालाई केन्द्रमा राखेर काम गरिरहनु भएको छ। किनभने मलाई त्यो कुरा थाहा भएर भने है, यहाँ त्यो कुरा मलाई थाहा छ। किन भन्दाखेरि उहाँले मलाई चाहिँ नि राति पनि फोन गर्नुहुन्छ, बिहानै पनि, बिहान पनि एकदम बिहानै फोन गरिहाल्नुहुन्छ, काठमाडौँदेखि कि फोन गरिहाल्नुहुन्छ। कतिपय नेताहरू काठमाडौँ आएको गाउँ पनि थाहै हुन्न, तर गुरु भट्टराई यस्तो नगर प्रमुख हुनुहुन्छ, काठमाडौँ टेक्ने बित्तिकै मलाई फोन गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि र फेरि बेकाममा फोन गर्नुहुन्न, उहाँले यो यो काम लिएर आएको छु, यो यो मन्त्रालयमा फल्ना फल्नालाई फोन गरिदिइहाल्नुहोस् त, म जाँदैछु भन्नुहुन्छ क्या। यो चाहिँ मजा आउँछ काम गर्नेलाई पनि, हामीलाई पनि मजा आउँछ, ए ठिक छ ठिक छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि अब त्यतिको एउटा इनर्जेटिक मान्छे हाम्रो प्रमुख हुनुहुन्छ यहाँ। अब रह्यो त्यस्तै गरेर अर्को चाहिँ युवा नेता अहिले प्रदेश सभाको सदस्य हुनुहुन्छ महेश भट्टराई, उहाँले पनि प्रदेशबाट हुने गरेका कामहरू धेरै कामहरू यहाँ गरिराख्नु भएको छ। अब पूर्व प्रदेश सदस्य चाहिँ पनि अब भूतपूर्व भन्न पाउनुहुन्न तपाईँले, म यो भन्न चाहन्छु तपाईँलाई। अब प्रकाशजी, तपाईँले म भूतपूर्व भए नभन्नुहोस्, तपाईँले आफू वर्तमानै हो भनेर काम गरिरहनुहोस् है। तपाईँले काम त गरिरहनु भएकै छ होइन, त्यसैले तपाईँले आफूले वर्तमानै हुँ भन्ने ठानेर काम गर्नुहोस्। खालि चाहिँ नि अहिले वर्तमानमा को छ को छैन भन्ने मात्रै हेर्ने हामीले होइन, विकास निर्माण हामी साझा भएर काम गर्ने हो, सबैको दायित्व हुन्छ। त्यस कारणले गर्दाखेरि सङ्घीय चाहिँ संसदमा हामी अहिले म प्रतिनिधित्व गरिरहेको छु। योभन्दा अगाडिका साथीहरू, चाहे त्यो पद्म अर्याल भन्नुहोस्, चाहे त्यो हाम्रो के अरे यो मुक्ति पाठकजी भन्नुहोस्, चाहे शङ्कर प्रसाद पाण्डे भन्नुहोस्, चाहे मोहन पाण्डे भन्नुहोस्, सबैको योगदान रहन्छ विकास निर्माणमा। विकास निर्माणमा मैले गरेँ मैले गरेँ भन्ने बानी खराब हो फेरि। त्यसैले मैले गरेँ कहीँ म भन्न चाहन्न, किन भन्दाखेरि हामी त सबैले गरे हो नि त। विकास निर्माणको कुरा मैले गरेँ भन्दैन, हामीले गऱ्यौँ, हामीले गर्ने भन्ने हो। त्यस कारणले गर्दाखेरि मैले अहिले पनि यो कुरा निवेदन गर्न चाहन्छु कि विकास निर्माणका सन्दर्भमा कहिले अलिक कम भयो होला, कहिले अलिक गति बढ्यो होला, अलिक कहिले विकास निर्माण सुस्तायो होला, अलिक कम भयो होला, तर हामी सबैको त्यत्तिकै योगदान रहन्छ। मैले अघि नै भने नि, धेरै पहिला 48 सालदेखिको शङ्कर प्रसाद पाण्डेलाई सम्झ्यौँ त एकपल्ट, मुक्ति पाठकहरू, त्यस्तै गरेर महेन्द्रजी पनि हुनुहुन्थ्यो एकपल्ट यहाँबाट, महेन्द्रजी पनि हुनुहुन्थ्यो होइन एकपल्ट जस्तो लाग्छ। भने सारा मान्छेहरू, भूतपूर्व सांसदहरू, चाहे त्यो मुक्ति पाठक अथवा पद्म अर्याल, हामीले कहिल्यै पनि आग्रह र पूर्वाग्रह भएर अभिव्यक्ति दिने गर्नु हुँदैन। हामी नेता हौँ, हामी देश बनाउन चाहन्छौँ, समाज निर्माण गर्न चाहन्छौँ, देशलाई माथि उठाउन चाहन्छौँ, समाजलाई माथि उठाउन चाहन्छौँ, विकास निर्माणलाई अगाडि बढाउन चाहन्छौँ भने हामीले चाहिँ नि आग्रह र पूर्वाग्रह भएर कुनै पनि अभिव्यक्ति कसैले पनि कुनै पनि पार्टीकोले, काङ्ग्रेस एमाले, माओवादी, राप्रपा, रासोपा जे जे भन्नुहोस्, कुनै पनि पार्टीको नेताले आग्रह र पूर्वाग्रह राखेर अभिव्यक्ति दिने काम बन्द गर्नुपर्छ। तब मात्रै हामी व्यवस्थालाई पनि सुदृढ गरेर लान सक्छौँ र विकास निर्माणमा पनि द्रुत गतिमा अगाडि बढाउन सक्छौँ। एक आपसमै लडामाती गरिरहने हो भने, एक आपसमै भिडन्त गरिरहने हो भने, एक आपसमै झगडा गरेर आफ्नो शक्ति खर्च गरिरहने हो भने देश कहाँ माथि उठ्छ? कहिल्यै माथि उठ्न सक्दैन। जनतालाई सम्पूर्ण कहिले सम्पूर्ण नेपाली बनाउने, सम्पूर्ण नेपाल कहिले बनाउने? त्यस कारणले हाम्रो ध्यान कहाँ हुनुपर्छ भने कि नेपाली जनतालाई को बिचमा विकास निर्माणलाई कसरी पुर्याउने, विकासको पहुँच जनताको बिचमा कसरी पुर्याउने भन्ने कुरा मात्रै हाम्रो ध्यान हुन केन्द्रित हुन आवश्यक छ। त्यसैले पार्टीगत रूपमा होइन कि चाहिँ नि हाम्रो साझा समस्यालाई समाधान गर्दै विकास निर्माणमा साझा दृष्टिकोण बनाएर अगाडि बढ्ने प्रण गरेर अघि बढ्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र चुनावमै पनि मैले एउटा कुरा भनेको थिएँ, एक नम्बर भनेको थिएँ फेरि, किनभने मैले के भनेको थिएँ भने त्यतिखेर कि यो ग्रामीण सडकहरूलाई जोखिम मुक्त बनाउने नै हो भनेको थिएँ। त्यो क्रम पनि जारी नै छ। र त्योभन्दा अगाडि मैले के भनेको थिएँ भने कि सिद्धार्थ राजमार्गलाई डेडिकेटेड डबल लेन बनाउने नै हो, मेरै कार्यकालमा बनाउने हो भनेर मैले त्यतिखेर घोषणा गरेका थिएँ। र अहिले सधैँ उप प्रधानमन्त्री अर्थमन्त्री विष्णु पौडेल अत्यन्त शालीन नेता हुनुहुन्छ। उहाँ एक हिसाबले हाम्रो स्याङ्जाली पनि हुनुहुन्छ। कर्मथल अहिले बुटोललाई बनाएको भए तापनि उहाँको जन्मथलो स्याङ्जा हो। त्यस कारणले गर्दाखेरि पनि उहाँलाई स्याङ्जाको माया पनि कहीँ न कहीँ त छ नि त। त्यसो भएको कारणले गर्दाखेरि अर्थमन्त्रीजीसँग मैले पटक पटक कुरा गरेको छु सिद्धार्थ राजमार्गको बारेमा, डेडिकेटेड डबल लेन बनाउने सन्दर्भमा। र योभन्दा अगाडिको अर्थमन्त्री वर्षमान पुन हुँदाखेरि पनि मैले पटक पटक वर्षमानजीसँग बसेर कुरा गरेपछि त्यतिखेर गण्डकी त्रिभुज गरेर सिद्धार्थ राजमार्गलाई डेडिकेटेड डबल लेन बनाउने भनेर बजेटमा समेत आइसकेको थियो। तर बिचमा अलिकता गडबड भएको कारणले गर्दाखेरि त्यो अलिकता अगाडि बढ्न सकेन, सुस्ताएको मात्रै हो। तर अहिले जब विष्णु पौडेलजी उपप्रधान तथा अर्थमन्त्री हुनुहुन्छ, उहाँ एउटा शालीन नेता हुनुहुन्छ, उहाँ चाहिँ नि कसैलाई चाहिँ नघोच्ने नेता हुनुहुन्छ, नबिजाउने नेता हुनुहुन्छ। उहाँसँग मैले कुरा गरिराखेको छु र अब यो सिद्धार्थ राजमार्गको स्तर उन्नति डेडिकेटेड डबल लेन बनाउने कुरा लगभग अब अन्तिम टुङ्गोमा पुगिसकेको छ। अब आउने बजेटबाट यसको चाहिँ नि काम पनि अगाडि बढ्ने सन्दर्भमा पनि हामीले ढुक्क भएर भन्न सक्ने परिस्थिति भएको छ। त्यस कारणले गर्दाखेरि हामीले बोले कि त बोल्नै हुन्न, बोलेपछि पुर्याउने हो। अब सरकारमा कहिले को मन्त्री हुन्छ, कहिले को मन्त्री हुन्छ, मन्त्री चाहिँ को हुन्छ अनि त्यसपछि त्यो अनुसार विकास निर्माण होला भन्ने हामीले ठान्ने होइन। हामी सबै एउटै, मैले अघि नै भनिसकेँ, विकास निर्माणको सन्दर्भमा साझा दृष्टिकोण रहनुपर्छ। त्यस कारणले सिद्धार्थ राजमार्गलाई स्तर उन्नति गर्ने कार्य, सिद्धार्थ राजमार्गलाई डेडिकेटेड डबल लेन बनाउने कार्य साझा कार्य हो, यो साझा अभिभार हो, यो साझा दायित्व हो यो। त्यस कारणले यो काङ्ग्रेसले गर्ने हो कि एमाले गर्ने हो कि माओवादीले गर्ने हो कि भन्ने होइन, यो हामी सबैको दायित्वभित्र पर्दछ। स्याङ्जाको लाइफ लाइन हो यो। त्यस कारणले गर्दाखेरि पनि यही आगामी आर्थिक वर्षबाट यसलाई पनि सिद्धार्थ राजमार्गलाई पनि अगाडि बढाउने कुरामा चाहिँ नि हाम्रो अर्थमन्त्रीजीले सँग कुरा हुँदाखेरि उहाँले विश्वास त दिलाइसक्नु भएको छ। नआत्तिनुहोस् न उपसभापतिजी, मानिजी नआत्तिनुहोस्, यो चाहिँ नि ढ्याक्कै अहिले यसपाला ढ्याक्कै गरिहाल्ने भन्नुभएको छ मसँग पनि व्यक्तिगत रूपमा बस्ने क्रममा पनि। त्यस कारणले गर्दाखेरि हामीले विकास निर्माणलाई साझा ढङ्गबाट बनाउने हो, साझा रूपमा लिएर अगाडि बढ्ने हो र बजेट विनियोजन चाहिँ नि लाई सकेसम्म धेरैभन्दा धेरै बजेट विनियोजन गरेर चाहिँ नि अझै आगामी दिनमा यो जहाँ जहाँ अधुरा कार्यहरू छन् त्यसलाई सम्पूर्ण पूर्णता दिनका लागि पनि हामी सबै मिलेर लाग्ने हो। अब एउटा कुरा यहाँ भन्नुपर्ने हुन्छ चाहिँ किन भन्दाखेरि अन्त जाँदाखेरि भने यहीँ आउँदाखेरि भनेन भने पनि त्यो चाहिँ नि राजनीतिक बेइमानी हुन्छ। त्यस कारण म राजनीतिक बेइमानी गर्न चाहन्न। त्यसो भएको कारणले एउटा कुरो भन्नै पर्छ यहाँ, तपाईँ यो तल्लो गल्याङको चाहिँ नि वासीको सहमति लिएर सहमति गरेर तपाईँहरूको विमतिबाट हुन सक्दैन, तपाईँहरूसँग सहमति नै लिएर राम्रोसँग सुन्नुहोला कि तल्लो गल्याङ लगायत यो सेरोफेरोको वासीको, यहाँको जनताको, तल्लो गल्याङको जनताको सहमति लिएर सहमतिमा हामीले हाइड्याम पनि लाई निर्माण गर्ने कुरालाई पनि अगाडि बढाउने कि नबढाउने भनेर हामीले हेरिरहेका छौँ। यो चाहिँ नि सानो रूपमा अहिले हेर्दाखेरि ओहो हाम्रो उठीबास हुन्छ कि होइन, उचित ढङ्गको क्षतिपूर्ति दिएर जबरजस्ती यहाँको बासिन्दालाई उठीबास गर्ने पनि होइन, उचित ढङ्गको क्षतिपूर्ति दिएर चाहिँ नि यो हाइड्याम बनाउने कुरालाई पनि अगाडि बढायो भने फेरि अर्को यहाँको बेगम चाहिँ विकास निर्माण, विकासका लागि स्याङ्जाकै मुहार फेर्नका लागि त्यो सहयोग गर्नुपर्ने अवस्था आयो भने तल्लो गल्याङका बासिन्दाले सहयोग गर्नुहुन्छ भन्ने मलाई लाग्छ। किनभने नेपाल सरकारले तपाईँहरूलाई जबरजस्ती उठाएर चाहिँ नि लाने पनि होइन, तपाईँहरूलाई उचित ढङ्गको क्षतिपूर्ति दिएर मात्रै, उचित ढङ्गबाट तपाईँलाई नेपाल सरकारले तपाईँको मन बुझ्ने गरेर क्षतिपूर्ति दिएर हाइड्याम बनाउने कुराहरूलाई पनि हामीले त्यत्तिकै नजिकबाट हेरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको सहमति जुटाएर मात्रै भनेको छु मैले, फेरि यो जबरजस्ती गर्ने कुरा पनि होइन। तपाईँहरूको सहमति भयो भने त्यसलाई पनि अगाडि बढाउने कि भन्ने कुरा हामीले हेरेका छौँ। त्यस कारणले गर्दाखेरि त्यसलाई पनि तपाईँहरूलाई, किनभने यहीँ आउने यहीँ त्यो कुरा भनिएन भने राजनीतिक बेइमानी हुन्छ। त्यस कारणले गर्दाखेरि यो सिँगै स्याङ्जाको मुहार फेर्नका बदल्नका लागि आँधीखोला हाइड्याम आवश्यक हामीले देखेका छौँ। त्यो कुरा माथिल्लो तहमा कुरा भइराखेकै छ। अहिले 30,000 मेगावाट पुर्याउनु पर्ने भएको छ 10-15 वर्षमा। त्यो कारणले गर्दाखेरि यो पनि एउटा महत्त्वपूर्ण, फेरि यो चाहिँ नि बर्सातमा मात्रै बढी बिजुली उत्पादन हुने, हिउँदमा बिजुली किन्नुपर्ने। अहिले पनि हामीले भारतबाट 600 मेगावाट विद्युत आयात भइरहेको अवस्था रह्यो। त्यस कारणले गर्दाखेरि हिउँद बर्सात नै विद्युत बिजुलीको लागि किन्न नपर्ने अवस्थाको लागि त स्टोरेज विद्युत आयोजनाहरू निर्माण गर्नुपर्ने हुन्छ। त्यस कारणले त्यसलाई एउटा प्राथमिकता राखेको कुरा पनि मैले निवेदन गर्न चाहन्छु। यति कुरा निवेदन गर्न चाहेँ आज। त्यस कारणले अब हामी सबै मिलेर यहाँ सबै दलका साथीहरू हुनुहुन्छ, हामी सबै मिलेर विकास निर्माणमा लाग्ने हो। त्यस कारणले गर्दाखेरि यसो माथिबाट बजेट विनियोजन गरिदियो भने यहाँ चाहिँ नि अर्कै मान्छेले म त अचम्म लाग्छ कहिलेकाहीँ, बिचरा उहाँ नेताहरू आएर घचघच्याएर यसो विनियोजन गर्न भ्याएको छैन, अर्कै मान्छे को को मान्छे आएर ट्याक्क फेसबुकमा मैले गरेँ भनेर भन्छ क्या, भयङ्कर गलत। कसरी त्यसो नभन्नु होला। त्यस कारणले गर्दाखेरि बजेट विनियोजन गर्नलाई कम चाहिँ दुःख हुन्छ त उहाँलाई सबैलाई थाहा छ त, भागवतजीलाई थाहा छ त, बजेट विनियोजन गर्ने बेला कति दौडधुप हुन्छ, ऊ उहाँ महेशजीलाई थाहा छ, तपाईँहरू किनभने प्रदेशमा काम गरिसक्नु भयो। अब गुरुजीलाई थाहा छ होइन, किनभने उहाँ चाहिँ नि आफै मेयर भएर कसरी चाहिँ उहाँ यो मन्त्रालयको ढोका कसरी चाड्नु भएको छ भन्ने कुरो त उहाँलाई पनि थाहा छ नि। उहाँको कुरा मैले देखेको छु, मैले भोगेको छु होइन, वडा अध्यक्षजीहरूलाई थाहा छ सबैलाई, अब पार्टीका प्रतिनिधि साथीहरूलाई पनि सबैलाई थाहा छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले विकास निर्माण साझा बनेर जाने हो। काङ्ग्रेसका साथीहरूलाई पनि भन्न चाहन्छु, एमालेका साथीहरूलाई पनि भन्न चाहन्छु, माओवादी, राप्रपा, रासोपा के के हुनुहुन्छ सबै हाम्रो लक्ष्य एउटै हो, हाम्रो मिसन।
हाम्रो मिसन के हो त भन्दा हाम्रो मिसन सम्पन्न ठुलो रूपमा सम्पन्न नेपाल नै हो। तर यहाँ उभिएर हेर्दाखेरि यो मैदानबाट भन्दाखेरि यहाँको विकास हाम्रो मिसन हो। विकासमा राजनीति हुँदैन, विकासमा दलीयकरण हुँदैन। त्यस कारणले गर्दाखेरि विकास निर्माणमा सबै लागत साझा भएर लाग्ने कुरालाई निवेदन गर्दै यसमा हातेमालो गरेर जानको लागि सबैसँग अनुरोध गर्दै तपाईँहरूको यो मौसम प्रतिकूल भएको कारणले गर्दाखेरि नेता साथीहरू, धेरै नेता साथीहरू नबोलिकन मैले मात्र बोल्ने कुरा आयो। र आज यहाँ दिदीबहिनीहरूले, आमा समूहहरूले यो चाहिने यो दुबो माला तपाईँ आफैले बनाउनु भयो भनेपछि हो भनेपछि लाएँ। बडो राम्रो मेहनत गर्नुभएको रहेछ, एकदम मेहनत गर्नुभएको रहेछ। अब यस्तै जसरी तपाईँले आज दुबो, मैले यो प्रसङ्ग किन कोट्याउँदैछु भने उठाउँदैछु भने तपाईँले दुबो माला बनाउनु जति दुःख गर्नुभयो, मेहनत गर्नुभयो, यहीँको तपाईँले हातैले आफैले बनाउनु भयो, त्यस्तै गरेर यहाँ चाहिँ नि 15 गतेसम्म सकेसम्म 15 गतेसम्म यहीँ स्थानीय उत्पादनहरूको यहाँ बिक्री वितरण भएको देख्न पाइयो भने राम्रो होला, नत्र होइन भने बाहिरबाट मात्र आएको कुराले त धेरै बाहिरै जान्छ पैसा फेरि। ल, यति कुरा निवेदन गरेर यहाँहरू आयोजक समितिलाई पदमजी लगायत सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरेर नेता साथीहरू सबै पार्टीका प्रतिनिधि साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आमा दिदी बहिनीहरू रुझ्दै रुझ्दै र्यालीमा ओहो तपाईँहरूको त्यो पराक्रम हेर्दाखेरि त साँच्चीकै तपाईँहरूले त समाज बदल्ने त महिला नै हो क्या दिदीबहिनीहरू वास्तवमा। त्यो आज त्यत्रो हुरी बतास र पानी पर्दाखेरि रुझ्दै रुझ्दै त्यो र्याली बडो कस्तो प्रतिबद्धता भएको, कस्तो डेडिकेसन, बडो गजब लाग्यो। तपाईँहरूलाई विशेष धन्यवाद छ, आमा दिदीबहिनीहरूलाई विशेष धन्यवाद छ। र यो पत्रकार साथीहरू, यो मलाई त लाग्थ्यो यति पनि आउँदैन होला, यो पानी परिरहेको छ, त्यस्तो प्रतिकूल परिस्थिति छ, झन् आइपुग्नु भएको तपाईँहरू पनि। ल, तपाईँ पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै फेरि पनि यो मेलाको पूर्ण सफलताको कामना गर्दै बिदा चाहन्छु। धन्यवाद। सबै नेपालीको जय होस्। जय नेपाल।
मुस्किल भयो अब। ए आराम हुन्छ। खै ब्यानर। ल।
सभापतित्व ग्रहण गरिदिनु हुनको लागि यसै गल्याङ आँधिखोला महोत्सव 2082 का संयोजक एवं तल्लो गल्याङ खेल मैदान विस्तार व्यवस्थापन तथा सरसफाई समितिका अध्यक्ष हाम्रा अति आदरणीय व्यक्तित्व श्री पदमबहादुर गाजीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी कति पनि विलम्ब नगरिकन यो प्रतिकूल मौसममा हामी अगाडि बढिरहेका छौँ। हामी अत्यन्तै अगाडि जान लागिरहेका छौँ। यसै सिलसिलामा आजको हाम्रो प्रमुख आकर्षक यसै स्याङ्जा जिल्ला क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका सांसद, नेपाली काङ्ग्रेसका केन्द्रीय उपसभापति, पूर्व कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री आदरणीय व्यक्तित्व श्री धनराज गुरुङज्यूलाई आजको यस उद्घाटन सत्रको प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यसै गरी म आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। यसै सिलसिलामा हाम्रो आजको यस कार्यक्रममा उपस्थित हुनुभएका गण्डकी प्रदेश सभाका माननीय अति आदरणीय व्यक्तित्व श्री महेश भट्टराईज्यूलाई विशिष्ट अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको हाम्रो यस कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर हाम्रो यस कार्यक्रम स्थलसम्म आइदिनु भएका गण्डकी प्रदेशका पूर्व सांसद विकास प्रेमी नेता अति आदरणीय व्यक्तित्व श्री भागवत प्रकाश मल्लज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। आफ्नो व्यस्त समयका बावजुद यो विषम परिस्थितिमा हाम्रो यस कार्यक्रम स्थलसम्म आइदिनु भएका हाम्रो यसै नगरपालिकाका नगरपिता विकास प्रेमी व्यक्तित्व अति आदरणीय दाजु श्री गुरुप्रसाद भट्टराईज्यूलाई आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यस क्षेत्रका समाजसेवी व्यक्तित्व गरिबा विकास ब्याङ्कका निवर्तमान अध्यक्ष।
स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैः स्तुष्टुवागुंसस्तनो दिव्यसेमहि आयो शान्तिरन्तरिक्षगं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः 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 सुशान्तिर्भवतु।
एवं विभिन्न अतिथिज्यूहरू, आगन्तुक सम्पूर्ण पाहुनाहरूलाई आफ्ना शब्दगुच्छाद्वारा स्वागत गरिदिनु हुनका लागि यस तल्लो गल्याङ खेल मैदान विस्तार व्यवस्थापन तथा सरसफाई संस्थाका उपाध्यक्ष आदरणीय दिजु श्री कृष्णमाया राणाज्यूलाई यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
समिति लगायत तल्लो गल्याङमा अवस्थित आँधीखोला आमा समूह, नेपाल तारा युवा क्लब, नेपाल मगर महिला सङ्घ, मानव समानता आमा समूह, तल्लो गल्याङ टोल विकास समिति, पुलचोक टोल विकास समिति, जनकल्याण आमा समूह, तमु समाज आमा समूह, नेपाल मगर महिला सङ्घ सम्पूर्णको तर्फबाट यहाँहरू सबैमा न्यानो अभिवादन र सम्पूर्णमा म स्वागत गर्न चाहन्छु। आज तल्लो गल्याङ खेल मैदान व्यवस्थापन तथा सरसफाई समितिद्वारा आज 4 गतेदेखि आयोजित 15 गतेसम्मको यस आँधीखोला महोत्सवमा प्रतिकूल मौसमका बावजुद पनि हाम्रो निम्तोलाई स्वीकार गरेर उपस्थित हुनुभएका सम्पूर्ण नगरवासी, आमा बुवा, दाजुभाइ दिदीबहिनी, आमा समूहका सम्पूर्ण दिदीबहिनीहरू र उपस्थित सम्पूर्णमा मैले एउटा मात्रै के अनुरोध गर्न चाहन्छु भने हाम्रो यस महोत्सव अवधिभरि तपाईहरूले भरपूर्ण मनोरञ्जन सहित हाम्रो यो महोत्सवमा विभिन्न खालको कार्यक्रम सहित महोत्सव सम्पन्न हुने र मौलिक संस्कृति र सङ्गीतको संरक्षण साथसाथै यस खेल मैदान व्यवस्थापनमा तपाईहरूको सहयोगले हामीलाई धेरै राहत मिल्नेछ र निरन्तर सबैजनाले साथ सहयोग गर्नुहुनेछ भन्ने पनि आशा लिएको छु। र फेरि म यहाँ धेरै कुरा गर्न पनि मौसमको प्रतिकूल कारणका बावजुद आउनुभएका हाम्रा प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगणहरूलाई यहाँ हामीले व्यवस्थित किसिमले स्वागत गर्न सकेनौँ होला। यसमा हामी आयोजक टिम क्षमा प्रार्थी छौँ र अन्त्यमा सम्पूर्ण आमा समूहहरूलाई म अनुरोध गर्दै भोलिका दिनदेखि व्यवस्थित किसिमले तपाईँहरू यहाँ सहभागी भई कार्यक्रमलाई भव्य रूपमा सञ्चालन गर्नको लागि आइदिनु हुन अनुरोध गर्दै र यस महोत्सव सभ्य र भव्य रूपमा सुसम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै र पुनः अन्त्यमा सम्पूर्णमा म शब्दले स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
उद्घाटन एवं गल्याङ आँधिखोला महोत्सव 2082 को औपचारिक उद्घाटन गरिदिनु हुनका निमित्त आजका हाम्रा प्रमुख आकर्षक प्रमुख अतिथि नेपाली काङ्ग्रेस केन्द्रीय उपसभापति हाम्रा अति आदरणीय व्यक्तित्व श्री धनराज गुरुङज्यूलाई यहाँ रहेको पानसमा दीप प्रज्वलन।
सामाजिक व्यक्तित्व, अथक योद्धा, शिक्षाविद, राजनीतिक विश्लेषक तथा चिन्तक, हाम्रा अभिभावक, गुरुहरूका पनि गुरु महागुरु कोमलनाथ शर्मा सरलाई हामीले गुमाएका छौँ। तसर्थ म सरको योगदान र मार्गदर्शनलाई स्मरण गर्दै उहाँको वैकुण्ठवासी मृतदेहलाई श्रद्धासुमन अर्पण गर्दै यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु।
आफ्नो मन्तव्यलाई अगाडि बढाउन अनुमति चाहन्छु। कठिन भूगोलको कारण तल्लो गल्याङमा मात्र होइन, समग्र गल्याङ नगरपालिकामा पनि एउटा सामान्य भलिबल म्याचसम्म आयोजना गर्ने मैदान उपलब्ध नभएको अवस्थामा गल्याङ नगरपालिकाको केन्द्रमा रहेर पनि एक किसिमले ओझेलमा पर्दै आएको हरेक दृष्टिकोणले तल्लो गल्याङलाई गति दिन र पुनर्जीवन दिनको लागि एउटा खेल मैदान निर्माण गर्न आवश्यक छ भन्ने ठानी तल्लो गल्याङ टोल विकास संस्था अन्तर्गतका सम्पूर्ण प्रत्येक घरका सदस्यहरूको एउटा सामूहिक भेला बसी हामीले यही तटमा कालीगण्डकी आँधीखोलाको तटमा खेल मैदान निर्माण गर्ने निर्णय गरेका थियौँ। हामीले खेल मैदान निर्माण गर्ने निर्णय गरिरहँदा न त हाम्रो खातामा एक रुपियाँ थियो, न त हाम्रो लागि चाहिने पर्याप्त सार्वजनिक जग्गा यहाँ थियो। यसको लागि आवश्यक पर्ने जग्गा हामीले निजी व्यक्तिहरूबाट खरिद गर्नुपर्ने थियो र पनि हामीले एक किसिमले असम्भव लाग्ने सपना देख्यौँ। हाम्रो निर्णय हास्यास्पद पनि लाग्थ्यो त्यति बेला, जति बेला हामीले जग्गा खरिद गर्नको लागि एउटा स्वायत्त उपसमिति गठन गर्यौँ र जग्गा खरिद गर्ने निर्णयको कार्यान्वयनको पाटोमा हामी गयौँ। तर टोलवासीहरूको दृढ सङ्कल्प र एकताको ताकतको अगाडि हाम्रो असम्भव लाग्ने सपनाले पनि एउटा आकार लिन सुरु गर्यो। त्यति बेला जति बेला हाम्रो अर्को सामूहिक भेलाले प्रत्येक घर धनीबाट न्यूनतम 5100 रुपियाँ सङ्कलन गर्ने र उहाँहरूलाई आजीवन सदस्यको रूपमा राख्ने, कर्मैसँग आफ्नो दुई छाक टार्न पनि कठिन हुने परिवारबाट पनि सहर्ष हाम्रो प्रस्तावलाई स्वीकार गरेर जब त्यो 5100 रुपियाँ सङ्कलन हुन थाल्यो अनि हामी थप हँस्यौँ र हाम्रो सपनाले एउटा गोरेटो तय गर्यो। त्यसै बिचमा गल्याङ नगरपालिका अन्तर्गतका सम्पूर्ण वडाहरू, तल्लो गल्याङ टोल विकास संस्था भित्रका आमा समूहहरू, युवा क्लबहरू, त्यसै गरी गल्याङ क्षेत्रका प्रतिष्ठित व्यापारीहरू, व्यापारिक प्रतिष्ठानहरू सबैको साथ सहयोग र समर्थनमा हामीले खरिद गरेको 15 रोपनी जग्गाको झन्डै 72 लाख मध्ये 35 लाख रुपियाँ हामीले ऋण चुक्ता गर्न सफल भयौँ र यो घडीसम्म आइपुग्दा हामीसँग 37 लाख ऋणको भारी छ। त्यसै गरी हामीले कल्पना गरे अनुरूपको अन्तर्राष्ट्रिय मापदण्डको फुटबल मैदान निर्माणको लागि अरू 2.5 रोपनी, 2.5 रोपनी जग्गा थप गर्नुपर्नेछ र पनि हामीले यो अभियानलाई निष्कर्षमा पुर्याउने उद्देश्यले यो महोत्सवको आयोजना गरेका छौँ। म यो यहाँहरूलाई अवगत गराउन चाहन्छु। कुनै पनि तहको सरकारले जग्गा खरिदको लागि रकम विनियोजन गर्न नसक्ने कानुनी प्रावधानका कारण हामीसँग बाँकी रहेको ऋण चुक्ता गर्ने आम्दानीको स्रोतको विकल्प नरहेको अवस्थामा हामीले यो मेला आयोजना गरेका हौँ। यो पनि म यहाँ राख्न चाहन्छु। यसै सन्दर्भ हाम्रो पहिलो प्रयत्न स्वरूप सञ्चालन गर्न लागि गल्याङ आँधिखोला महोत्सवको मुख्य प्रायोजन बन्दासम्म गरिमा विकास ब्याङ्क र गरिमा विकास ब्याङ्कका पूर्व अध्यक्ष, सञ्चालक समिति अध्यक्ष, अहिलेका सदस्य, गल्याङ नगर नेपाली काङ्ग्रेस समितिका सभापति श्यामजीले पुर्याउनु भएको योगदानलाई म मुक्त कण्ठले प्रशंसा गर्दै उहाँ र उहाँको संस्था गरिमा विकास ब्याङ्कप्रति श्रद्धा प्रकट गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यति बेला प्रतिकूल मौसम भए पनि हाम्रो खेल मैदान निर्माणको अभियानमा यो अनुकूल समय भएको मैले ठानेको छु। अनुकूल यस अर्थमा कि हामीले हाम्रै तल्लो गल्याङ टोलभित्रको वडा सदस्यदेखि लिएर आजको यस समारोहका प्रमुख आमन्त्रित व्यक्तित्व माननीयसम्म नेपालको राजनीतिको ज्येष्ठ राजनीतिक संस्था नेपाली काङ्ग्रेसका प्रतिनिधिहरू पाएका छौँ। त्यसैले यो हाम्रो लागि सर्वाधिक अनुकूल वातावरण हो र हाम्रो खेल मैदानको संरचना र पूर्वाधार निर्माणमा यो हाम्रो लागि स्वर्णिम काल हुनेछ भन्ने अपेक्षा लिएका छौँ। हामीले मेला आयोजना गर्दै गर्दा हाम्रो एउटा अनुरोधलाई स्वीकार गरेर यति बेला हामीले पृष्ठभूमिमा मुख्य ब्यानरलाई देख्न सकेनौँ, एउटा अनुरोधलाई स्वीकार गरेर विशिष्ट र विशिष्ट प्रायोजन र प्रायोजन गर्नुहुने उहाँहरू जो हाम्रो गल्याङकै छोराहरू हुनुहुन्छ, जसले अहिले व्यावसायिक शिखरमा चढिरहनु भएको छ सफलताको, म उहाँहरूलाई पनि यो मञ्चको सदुपयोग गरेर स्मरण गर्न चाहन्छु। राजेन्द्र सुवेदी, जसले आरएस ट्रेडर्सबाट काठमाडौँमा व्यवसाय गरिरहनु भएको छ, उहाँ मुख्य प्रायोजक हुनुहुन्छ। त्यसै गरी नुगा बेस्ट जो थेरापी सम्बन्धी कम्पनी छ, त्यसको नेपालको प्रबन्ध निर्देशक हाम्रो राजीव भण्डारी भाइ हुनुहुन्छ, उहाँले प्रायोजन गर्नुभएको छ। त्यसै गरी जापानमा बसेर रेस्टुरेन्ट व्यवसायमा ठुलो प्रगति गरिरहनुभएका हाम्रो कृष्ण अधिकारी भाइ, उहाँले पनि प्रायोजन गर्नुभएको छ। म उहाँहरूलाई धन्यवाद दिँदै र उहाँको थप व्यावसायिक सफलताको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो कालीगण्डकी गल्याङ यातायात प्रणालीले पनि हामीलाई प्रायोजन गर्नुभएको छ। त्यसर्थ म उक्त प्रणाली र त्यसका अध्यक्ष भीमलाल अर्यालजीप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। सामान्य अर्थमा मेला महोत्सव भन्दा बित्तिकै रमाइलोको महोत्सव भन्ने लाग्छ, तर हामीले यो गल्याङ आँधिखोला महोत्सव जो आजबाट औपचारिक रूपले सुरु भएर 15 गते समापनको चरणमा पुग्नेछ, यसलाई हामीले रमाइलो मेलाको रूपमा लिएका छैनौँ, यसलाई हामीले महायज्ञको रूपमा लिएका छौँ। किनकि हामीले यो महोत्सव आयोजना गर्नुको एकमात्र उद्देश्य भनेको खेल मैदानको स्तरोन्नति गर्ने हो, राष्ट्रिय पुँजी निर्माण गर्ने हो। तसर्थ म यहाँहरू सबैलाई यो खेल मैदानको स्तर उन्नति गर्नको लागि आफ्नो क्षेत्रबाट योगदान गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी आजको र्यालीमा म आफ्नो भनाइलाई टुङ्ग्याउने क्रममा छु। आजको र्यालीमा सहभागी हुनुहुने केही सूचनाहरू प्रवाह गर्न चाहन्छु। सम्पूर्ण आमा समूहहरू, त्यसै गरी अन्य सङ्घ संस्थाहरू यो कार्यक्रमको समाप्तिसँगै हाम्रो आयोजकलाई सम्पर्क गर्नुहोला। भोलिको लागि एक दिनको लागि 10-10वटा संस्थागत पासहरू उपलब्ध हुन्छ, त्यसको सदुपयोग गर्नुहोला भन्ने चाहन्छु। त्यसै गरी यो डान्स आइडलको बिचमा, यो महोत्सवको बिचमा सञ्चालन हुने दुईवटा स्पर्धाहरू, रतौली गीत प्रतियोगिता र डान्स आइडल प्रतियोगिता हाम्रो 7 गतेबाट औपचारिक रूपले सुरु हुनेछ। त्यसैले आउने शनिबार 6 गतेसम्म यहाँहरूले संयोजकहरूसँग सम्पर्क गरेर त्यसमा दर्ता गराउनु होला, यो पनि जानकारी गराउन चाहन्छु। हाम्रो यो खेल मैदानमा आयोजना हुन लागेको जो गल्याङ आँधिखोला महोत्सव छ, यसमा भिन्न प्रयोजनले पाल्नुहुने, स्टल सञ्चालनको लागि पाल्नुहुने, सुरक्षा प्रदान गर्न पाल्नुहुने, त्यसै गरी रमाइलो मेलामा पाल्नुहुने सम्पूर्णलाई हरेक दुःखमा यहाँहरूलाई साथ, सहयोग र समर्थनको लागि तल्लो गल्याङवासीहरू तयार रहेको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीले ब्यानरमा तोकिएका अफिसियल मिडियाहरू बाहेक पनि जसले हाम्रो मेला महोत्सवको कभरेज गर्नुहुन्छ उहाँहरूलाई बृहत्तर कभरेजको लागि अनुरोध गर्छु र मेलाबाट सकारात्मक सन्देशहरू प्रवाह गरिदिनु हुनको लागि पनि अनुरोध गर्दछु। हामीले पहिल्यै भनिसक्यौँ, यति ठुलो मेला आयोजना गरेको यो हाम्रो पहिलो प्रयत्न हो, पहिलो प्रयास हो। सकेसम्म त्रुटिहरूलाई कमी गर्ने प्रयास गर्दा गर्दै पनि हाम्रा धेरै कमी कमजोरीहरू हुन सक्छन्। त्यसैले मेलासँग सम्बन्धित यहाँहरूका कुनै पनि गुनासाहरू छन्, सल्लाह छन्, सुझाव छन् भने त्यो हाम्रो लागि स्वागतयोग्य हुनेछन्। आयोजकको कुनै पनि सदस्यलाई यहाँहरूले आफ्ना गुनासाहरू अत्यन्तै खुला हृदयले राख्न सक्नुहुन्छ, यो पनि म निवेदन गर्न चाहन्छु। त्यसै गरी आजको उद्घाटन समारोह प्रतिकूल मौसमका कारण हामीले सके जति भव्यता प्रदान गर्न सकेनौँ यसलाई, तर भोलिदेखिका कार्यक्रमहरू हाम्रा भव्य हुनेछन् भन्ने विश्वास गर्दछु। तसर्थ यहाँहरू सबैलाई मेला अवधिभर आफ्नो अनुकूल समयमा यो मेला स्थलमा आएर मेला अवलोकन गरिदिनु हुनको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु। महोत्सव सुरु भएपछि समापन हुन्छ, यो आफ्नो गतिमा अगाडि बढ्छ, समापन हुन्छ, त्यो मलाई थाहा छ, हामी सबैलाई थाहा छ। तर मलाई के विश्वास छ भने यो मेला समापन हुँदै गर्दा अहिलेसम्म गुणस्तरीय खेल मैदान निर्माणको सपना हाम्रो थियो, यसको अर्थ तल्लो गल्याङको थियो, हाम्रो वार्डहरूको थियो, हाम्रो नगरपालिका थियो। अब यो सपना हामी सबैको साझा सपना हुनेछ र केही वर्षहरूभित्र यसले एउटा गुणस्तरीय स्वरूप प्राप्त गर्नेछ, यो विश्वास पनि म व्यक्त गर्न चाहन्छु। अब हामीले आवश्यक जग्गा खरिद गरी जग्गा धनीहरूसँग लाल पूर्जा हासिल गरिसकेपछि हामीले तल्लो गल्याङको पहिचान र अपनत्व कायम हुने गरी हामीले ती सबै लाल पूर्जाहरू स्थानीय सरकारलाई बुझाउन तयार रहेको कुरा पनि हामी यहाँ दोहोऱ्याउन चाहन्छौँ। सायद यो विरलै घटना होला जहाँ स्थानीयवासीहरूले एउटा सुविधा सम्पन्न खेल मैदानको लागि जग्गा किनेर त्यो जग्गा चाहिँ राज्यलाई संरचना निर्माणको लागि सुम्पिन तयार भएको छ। त्यसको लागि पनि हामी तयार छौँ, यो प्रतिबद्धता म दोहोऱ्याउन चाहन्छु। र हामीलाई विश्वास छ, हिजो हाम्रो सपना खेल मैदान निर्माणको सपना मूर्छित हुँदै गर्दा औपचारिक र अनौपचारिक रूपले जति बेला पनि हामीले हाम्रो स्थानीय सरकार प्रमुखलाई गुहार्यौँ र उहाँले कुनै पनि बेला हामीलाई निराश बनाउनु भएन। मलाई लाग्छ उहाँको योगदान, उहाँको टिमको योगदान, वडाको योगदान जति शब्दहरूमा यहाँनिर व्यक्त गरे पनि त्यो अपुग हुन्छ। अहिले पनि म मेयर साहब यहीँ हुनुहुन्छ, उहाँबाट आगामी दिनहरूमा उहाँको कार्यकाल छँदै यो खेल मैदानले एउटा स्वरूप प्राप्त गर्नेछ भन्ने विश्वास म यहाँ व्यक्त गर्न चाहन्छु। अब मेला समाप्ति भइसकेपछि अब हामीमा चाहिँ एउटा नयाँ पिरलो थपिन्छ कि बर्खा सुरु भएको छ र यो बर्खामा जब आँधी खोलामा पानीको सतह बढ्दै जान्छ, अहिलेसम्म निर्माण भएको संरचना जोगिने हो कि होइन भन्ने पिरलोले रातभरि सुत्न सक्दैनौँ हामी। तसर्थ अबको प्राथमिक चरणमा जो यसको संरचनाको संरक्षण छ, तटबन्ध गर्ने, त्यहाँनिर सिमेन्टेड वाल दिने, त्यो चाहिँ त्यसले ठुलो बजेट चाहिँ डिमान्ड गर्ने रहेछ। तसर्थ हामीसँग हाम्रो माननीय यहाँनिर हुनुहुन्छ, म माननीयज्यूलाई यो आर्थिक वर्षको लागि उहाँले बनाउने योजनाहरूको प्राथमिकीकरणमा शीर्ष स्थानमा हाम्रो खेल मैदान रहोस्, उहाँसँग म तल्लो गल्याङवासीको तर्फबाट माग गर्न चाहन्छु। यो खेल मैदान निर्माण मैले पहिल्यै भनिसकेँ, हामीले देखेको एउटा दिवा स्वप्न जस्तै थियो, तर पनि यो खेल मैदानलाई अहिलेको अवस्थामा ल्याउ पुर्याउनको लागि हाम्रो प्रदेश सरकारको योगदानलाई पनि मैले यति बेला बिर्सनु हुँदैन। हाम्रो प्रदेश माननीय महेश भट्टराई यहाँ हुनुहुन्छ, उहाँले तल्लो गल्याङको खेल मैदानको लागि मात्रै होइन, तल्लो गल्याङको ढल व्यवस्थापनको लागि पनि धेरै ठुलो बजेटहरू विनियोजन गर्न पहल गरिदिनु भएको छ। म सरप्रति पनि तल्लो गल्याङवासीको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै साथ सहयोग र समर्थनको अपेक्षा गर्न चाहन्छु। अब अन्त्यमा म यहाँहरू सबैलाई नयाँ वर्ष 2082 सालको पावन अवसरमा समग्र तल्लो गल्याङवासीहरूको तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै बोल्ने क्रममा कुनै त्रुटि भएको भए माफी माग्दै बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।
मौसमको यस्तो मौसमको परिस्थितिमा पनि निमन्त्रणा स्वीकार गरेर आउनुभयो। हामी हजुरको हृदयदेखि आभार प्रकट गर्दछौँ, किनकि यस्तो परिस्थितिमा अहिले पानीले चाहिँ यस्तो बहुत व्यवस्था गर्यो। सबैमा हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा वैशाख 4 गतेदेखि 15 गतेसम्म हाम्रो महोत्सव निरन्तर चल्नेछ। म हजुरहरूलाई निमन्त्रणा पनि गर्न चाहन्छु। हरेक दिन यस महोत्सवमा हजुरहरूको उपस्थितिको म स्वागत गर्न चाहन्छु, किनभने हजुरहरू नै आए नआइदिए भए यो हाम्रो यो महोत्सव चाहिँ अधुरो रहनेछ। हजुरहरू मात्रै आइदिए भए नि यो महोत्सव हामीले सफल भएको चाहिँ अनुभव हुनेछ हामीलाई भन्दै अहिले यो हाम्रो यो सत्र यहीँ रहन्छ, समापन चाहिँ त्यही 15 गते नै हुनेछ भन्दै धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद।
दामी देखिन्छ भन्ने गीत सुटिङ गर्नुभयो। त्यसै गरी एक एक जोडे दुई हुन्छ।
दुई दुई जोडे चार हुन्छ, अरूलाई के हुन्छ थाहा छैन, तिमी र म भए प्यार हुन्छ। कृष्ण गुरुङ विशेष चल्नुहुनेछ भने पछिल्लो क्रममा पोखरामा घाम लाग्यो घमाइलो लगायत पान खायो मायाले चुना हालेर धेरै गीतका गायक राजन कार्की यो स्टेज चढ्नुहुनेछ। त्यसैगरी लोकप्रिय गायिका सुनिता नेपाली, जगत कौडेल, म पनि यहाँहरूको माझमा रहनेछु। अन्य धेरै कलाकारहरू यो स्टेज चढ्नुहुनेछ। हरेक दिन हरेक नयाँ कलाकारहरू यो स्टेजमा आउनुहुनेछ। यहाँहरूको साथ, यहाँहरूको सहयोग अन्तिम दिनसम्म पक्कै पनि यो आयोजक संस्थालाई रहनेछ भन्ने कुरा हामीले आशा राखेका छौँ। यता हाम्रो मगर ड्रेसमा रहनुभएका हाम्रा आमा दिदीबहिनीहरू आउनुहोस् मजाले अगाडि। अब ब्यानर राखे नै हुन्छ, नाच्न पर्यो। यो मैले भजन भए पनि अलिकति समसामयिक पनि शब्द राखेको छु। छोरो उता अस्ट्रेलिया क्यानाडा छ छोरी, छोरो उता अस्ट्रेलिया क्यानाडा छ छोरी, ती छोरो छोरी फर्किन्न नि, बाबुआमा नमोरी कसले खुवाउँछ सुनपानी। हे भगवान भयो परान जाने कसले खुवाउँछ सुनपानी, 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 कसले खुवाउँछ सुनपानी, भयो परान जाने कसले खुवाउँछ सुनपानी, भयो परान जाने कसले खुवाउँछ सुनपानी, भयो परान जाने कसले खुवाउँछ सुनपानी। यस्तै छैन त। छोराले भन्छ बाउआमा कति पैसो पठाइदिने, छोराले भन्छ बाउआमा कति पैसो पठाइदिने, हामीलाई खाँचो परेको छ पानी तताइदिने कोही पनि रहन्छ यहाँ मेरो। हे भगवान तिम्रै सेरो फेरो कोही पनि रहन्छ यहाँ मेरो, तिम्रै सेरो फेरो कोही पनि रहन्छ यहाँ मेरो, तिम्रै सेरो फेरो कोही पनि रहन्छ यहाँ मेरो, फेरो कोही पनि रहन्छ यहाँ मेरो, तिम्रै सेरो फेरो कोही पनि रहन्छ यहाँ मेरो, यहाँ मेरो, तिम्रै सेरो फेरो कोही पनि रहन्छ, तिम्रै सेरो फेरो कोही पनि रहन्छ यहाँ मेरो। अब एक टुक्का मात्रै है सबैले। पाल वृद्धाश्रम नफाल नफाल बाबुआमालाई पाल वृद्धाश्रम नफाल बाबुआमालाई पाल वृद्धाश्रम नफाल बाबुआमालाई पाल वृद्धाश्रम नफाल। Thank you. अहिले पनि हामी आजका केही अझै औपचारिक कार्यक्रमसँग जोडियोस्, सरसफाइ भइरहेको छ। यहाँहरूले पनि गाली नगर्नु होला लाइन आएन भनेर। राष्ट्रिय प्रसारणको लाइन आउँदै गर्दाखेरि केही डिस्टर्ब हुन सक्छ। बुटोल पावर कम्पनीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। प्रवर्धकको रूपमा गल्याङ उद्योग वाणिज्य सङ्घ, गल्याङ चेम्बर अफ कमर्स जसका लायन्स क्लब अफ गल्याङ सिटीले हामीलाई साथ दिएको छ भने सहयोगी संस्थाको रूपमा नेपाल तारा युवा क्लब, बेलटारी पुलचोक टोल विकास संस्था, गल्याङ युवा क्लब, त्यसै गरी नेपाल मगर महिला सङ्घ, मानव सम्राट आमा समूह, जनकल्याण आमा समूह, आँधीखोला आमा समूह, तम्बु समाज महिला समूह, गल्याङ नगरपालिकाका सम्पूर्ण युवा क्लब र सम्पूर्ण आमा समूहले हामीलाई साथ दिनुभएको छ भने इन्टरनेट पार्टनर भोलिदेखि यो महोत्सव प्राङ्गणमा निःशुल्क इन्टरनेटको व्यवस्था गरेको छ लक्ष्मी इन्टरनेटले। त्यसै गरी अफिसियल मिडियाहरू Laxmi television HD, Galyang post साप्ताहिक, गल्याङ एफएम हेर्ने कुरा .com र गण्डकी दर्पण अफिसियल मिडियाको रूपमा रहनुभएको छ। अन्य धेरैले पनि हामीलाई साथ दिनुभएको छ। सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूले देखिराख्नु भएको।
मन पर्छ बोल्न सक्दिन, आफ्नो शरम उसको सामु खोल्न सक्दिन, कुन साइडमा आँखा जुदो भुल्नै नसक्ने, कुन साइडमा आँखा जुदो भुल्नै नसक्ने, कस्तो आपत पर्यो मलाई खुल्नै नसक्ने, एउटा मान्छे मन पर्छ भुल्न सक्दिन।
के मैले सिगारेको तिम्रै छोरी, मै सोझोलाई बिगारेको तिम्रै छोरी। के मैले सिगारेको तिम्रै छोरी, मै सोझोलाई बिगारेको तिम्रै छोरी। निको छैन चाल, निको छैन चाल, आफ्नै छोरी नगरे बाउली, आफ्नै छोरी नखर बाउली। सासु आमै मै तन्नेरीलाई गाल, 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 ए मै तन्नेरीलाई गाल, मै तन्नेरीलाई गाल।
अलिकति हामीलाई मौसमले साथ दिएन, तर यहाँहरूले साथ दिनुभयो भने यहाँहरूले साथ दिएसम्म यो स्टेजमा कार्यक्रम चल्नेछ। पक्कै पनि यहाँहरूले कति समयसम्म साथ दिनुहुनेछ। भोलिदेखि भने निरन्तर यहाँहरू आउनुहुनेछ। सबैलाई चुलै निम्तो छोड्दै अहिले भने जगत गौडेललाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। एकचोटि जोरदार तालीले स्वागत गरिदिनु होला।
मेरी सानो जाम्बाको समयको तिमीलाई साडी किनिदिउँला बम्बईको। मेरी सानो जाम्बाको समयको तिमीलाई साडी किनिदिउँला बम्बईको। जामन मया घुमाउला फिरौला रेलको भाडा म आफै तिरौला। जामन मया घुमाउला फिरौला रेलको भाडा म आफै तिरौँ। होइ बरै रेलको भाडा म आफै तिरौला। ल मया घुमाउला फिरौला रेलको भाडा म आफै तिरौला। जामन मया घुमाउला फिरौला रेलको भाडा म आफै तिरौँ। होइ बरै रेलको भाडा म आफै तिरौला। आफै सबै नाच। यहाँहरू अलि यतापट्टि आइदिनु भयो भने अझै रमाइलो हुन्थ्यो। आफै सबै सकी भागे मैले लेखेको व्यर्थै मैले सपनी देखेको। रहेन सकी भागे मैले लेखेको व्यर्थै मैले सपनी देखेको। हे जामन मया घुमाउला फिरौला रेलको भाडा म आफै तिरौला। जामन मया घुमाउला फिरौला रेलको भाडा म आफै तिरौला। भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना। हे बरै सालको पाको टपरी हो नि, हे बरै हो नि सल्लाइको। तिम्रो माया कति छ कति आमै नलाउ पछि हल्लाइको। सालको पाको टपरी हो नि, हे बरै हो नि सल्लाइको। तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको।
पाखामा चिउरी पाक्यो छारी खायो गाउँदै, कसले कान फुक्यो तिमीलाई भेट्न आउँदा आउँदै, भेट्न आउँदा आउँदै। सालको पाको टपरी हो नि बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको। सालको पाको टपरी हो नि बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको। ल्याएको झोला खोल्यौ भने देउघाटको बासोला। गाउँ समाजकाले यति हेपिसके तैपनि आजै बिहा गरेर ल्याएको छोराले के भन्छ फेरि? हाय झोला त प्यारीलाई दिने हो, आमालाई त 1 किलो चिनी हो। ए झोला त प्यारीलाई दिने हो, आमालाई त 1 किलो चिनी हो। मनी लाउरे थिए सङ्कटकालैमा तिमीलाई देख्थे दाइ, ए बन्दुकको नालैमा रेलाई सलाल। थिए सङ्कटकालैमा तिमीलाई देख्थे दाइ, ए बन्दुकको नालैमा रेलाई सलाल। थिए सङ्कटकालैमा तिमीलाई देख्थे दाइ, ए बन्दुकको नालैमा रेलाई सलाल। बन्दुकको नालैमा रेलाई सलाल। आफै सबै ल यतापट्टिबाट यो समूह चाहियो है मलाई, अलिक नजिक आउनु होला। आफै हाम्रो बिन्दु दिदीको नेतृत्वमा यो समूह अलिक नजिक आइदिनु होला। आफै सबै ए ल, यतापट्टि त रमाइलो भइरहेछ, अघि नैबाट मलाई साथ दिइराख्नु भएको छ। यतापट्टिको हाम्रो आमा दिदीबहिनीहरू अलि अल्छी हुनुभएको छ आज। आफै सबै ए नाच्यो। दायाँ र बायाँलाई लौरे सलाम दाइ, ए छ मेरी मायालाई रे लाई सलाल। ए दायाँ र बायाँलाई लौरे सलाम दाइ, ए छ मेरी मायालाई रे लाई सलाल। ए दायाँ र बायाँलाई लौरे सलाम दाइ, ए छ मेरी मायालाई रे लाई सलाल। ए नाच्यो, ए ल ए नाच्यो। दाइ ए बोलिदिए हो नि हो रे लाई सलाल। ए दुई दिनको जुनी हो मैले गाउँदा दाइ, ए नाच्दिए हो नि हो रे लाई सलाल। ए दुई दिनको जुनी हो मैले गाउँदा दाइ, नाच्दिए हो नि हो रे लाई सलाल। ए नाच्दिए हो नि हो रे लाई सलाल। ओ ल हे, ओ सबै सबै ए नाच्यो, ए ल हे, ए ल हे, ए नाच्यो। रे लाई सलाल। आहे सबै नाच्यो, ए ल हे। पाखा घाम लाग्यो घमाइलो नाच्ने हाँस्ने दाइ, ए गरे पो रमाइलो रे लाई सलाल। ए घाम लाग्यो घमाइलो नाच्ने हाँस्ने दाइ, ए गरे पो रमाइलो रे लाई सलाल। घाम लाग्यो घमाइलो नाच्ने हाँस्ने दाइ, ए गरे पो रमाइलो
बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सधैँका लागि चुलै निम्तो गर्दै आफ्नो निमन्त्रणा गर्दिन र आजको कार्यक्रम सकिएको जानकारी गराइदिनका लागि आदरणीय संयोजकज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
यो महोत्सव हामीहरूको यो तल्लो गल्याङ खेल मैदान समिति अथवा यो आयोजकहरूको मात्रै होइन, यो सबैको यो एरियाभरिको गल्याङ नगरपालिका सम्पूर्णको हो, देशैभरिको हो, पुरै स्याङ्जा जिल्लाको हो। सबै ठाउँमा यस्तै महोत्सव गरेर वालिङ, स्याङ्जा, भिरकोट सबै ठाउँतिर, चापकोटतिर सबैतिर चाहिँ महोत्सवहरू सम्पन्न भइसकेको छ र हामीले पनि गल्याङमा चाहिँ सम्पन्न गर्न जमर्को गरिरहेका छौँ। तसर्थ सम्पन्न कसरी हुन्छ भने जब तपाईँहरू यहाँ चाहिँ आउनुहुन्छ, जब चाहिँ यो महोत्सवमा चाहिँ अधिक से अधिक साथीहरू आउनुहुन्छ, बल्ल चाहिँ यो महोत्सव सफल हुन्छ। हजुरहरूले आफूले त देख्नुभयो, तर चाहिँ अरू साथीलाई पनि महोत्सवको विशेषताहरू जनाएर उहाँहरूलाई चाहिँ आमन्त्रण गरेर एक कल चाहिँ 2 रुपियाँमा एक कल गरेर भए पनि उहाँहरूलाई ल हाम्रो गल्याङमा आफ्नो नाता गोतालाई हाम्रो गल्याङमा महोत्सव छ, यस्तो प्रकार चलिरहेछ, तपाईँहरू आउनुहोस्, हाम्रो मेलमिलाप पनि हुने, गफ पनि हुने, महोत्सवको विषयमा चाहिँ महोत्सव पनि हेर्न पाइने, सबै मान्छेहरूलाई चाहिँ आफ्नो आफ्नो तरिकाले चाहिँ निमन्त्रणा गरिदिनुहोस् र हाम्रो अनुरोध छ प्रत्येक दिन चाहिँ महोत्सवमा आई शोभा बढाइदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद।